साथीहरू, आज म तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछु यो देश संसारकै एउटा सम्भावनाले भरिपूर्ण देश हो। भूगोलले यो देश सानो भए पनि समृद्धिको मापन गर्दा यो देश प्रगतिको पथमा लम्किरहेको छ। संसारमा यो देश एउटा पपुलर गन्तव्यको रूपमा परिचित छ। आजका दिनसम्म आइपुग्दा र इतिहासलाई फर्केर हेर्दा यो देश कहिले पनि कसैको गुलाम र उपनिवेश बनेन। त्यसैले त यो देशका मानिसले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैनन्, किनकि यहाँका मानिसहरू सधैँ स्वतन्त्र रहिरहे। साथीहरू, यो देश संसारभरिकै एउटा अचम्मको देश हो जहाँ सबैभन्दा सानो जीव देख्न सकिन्छ, जसलाई बम्बलबी ब्याट भनेर चिनिन्छ। यससँगै सबैभन्दा ठुलो जीव पनि यसै देशमा देख्न सकिन्छ। साथीहरू, यो देशको राजधानीको ओरिजिनल नाम थाहा पाउँदा तपाई अचम्ममा पर्न सक्नुहुन्छ। यससँगै यहाँहरूलाई अर्को महत्त्वपूर्ण जानकारी यो देशको बारेमा दिन चाहन्छु। यदि तपाई यो देशमा गल्तीले पनि बिना अन्डरगार्मेन्ट घर बाहिर निस्किनु भयो भने तपाईले सिधै जेलको हावा खान पर्ने स्थिति आउन सक्छ। हो साथीहरू, आज म तपाईलाई साउथ इस्ट एसियन कन्ट्री थाइल्यान्डको बारेमा विविध रोचक जानकारी दिनेछु। त्योभन्दा पहिले यदि तपाई यो च्यानलमा पहिलो पटक आउनु भएको छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। र विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईको दुःख सुख र हालको अवस्थाबारे कमेन्ट बक्समा जानकारी दिन अवश्य नभुल्नुहोला। साथीहरू, थाइल्यान्डको आधिकारिक नाम हो किङडम अफ थाइल्यान्ड। यो देशको कुल जनसङ्ख्या 7.17 करोड छ। यो देश 5,13,120 वर्ग किलोमिटरमा फैलिएको छ। थाइल्यान्डको पपुलेसन डेन्सिटीको बारेमा कुरा गर्दा 137 पर स्क्वायर किलोमिटरको दूरीमा यहाँ मानिसहरू बस्दछन्। यो देशको कुल जनसङ्ख्याको 52% मानिसहरू सहरमा बस्छन् भने बाँकी 48% मानिसहरू गाउँले जीवन बिताउँदछन्। साथीहरू, दक्षिण पूर्वी एसियाको यो सुन्दर देश बाँकी दुनियाँभन्दा अलि फरक पाउनुहुन्छ। त्यसैले त यो देशलाई ल्यान्ड अफ सरप्राइजको नामले पनि चिनिने गर्दछ। यो देशले तपाईलाई आश्चर्यचकित पार्न सक्छ। थाइल्यान्ड कहिले पनि कसैको गुलाम नभएकै कारण यो देशलाई ल्यान्ड अफ फ्री भनेर पनि चिनिने गर्दछ। साउथ इस्ट एसियाको एउटा स्वतन्त्र र सार्वभौम देश थाइल्यान्ड कहिले पनि कसैको उपनिवेश बनेन। बाँकी विश्व युरोपियनको उपनिवेश बन्दा यो देशले सधैँ आफ्नो अस्तित्व जोगाइराख्यो। साथीहरू, कुनै एउटा यस्तो समय थियो जति बेला थाइल्यान्डमा हरेक पुरुषलाई बुद्धिस्ट भिक्षु बन्नु पर्थ्यो। यसको मतलब जीवनको एउटा कालमा चाहे छोटो समय किन नहोस् बुद्धिस्ट भिक्षु बन्नै पर्ने प्रचलन थियो। तर आजको समयमा यो नियमको पालना धेरैले गरेको पाइँदैन। एकदमै थोरै व्यक्ति जो बुद्धको जीवनबाट प्रभावित भएका हुन्छन् उनीहरूले नै यो नियम पालना गर्दछन्। साथीहरू, यो देशको राजधानी ब्याङ्ककको बारेमा त हामी मध्ये अधिकांश मानिसहरू परिचित नै छौँ, तर यो देशको राजधानी ब्याङ्ककको स्थायी नाम सुन्दा तपाई अचम्म पर्न सक्नुहुन्छ। हो साथीहरू, ब्याङ्ककलाई यहाँका मानिसहरूले कुरुङ थेक महानाखोन भन्दछन्। साथीहरू, थाइल्यान्डको कुल जनसङ्ख्याको 10% मानिसहरू ब्याङ्ककमा बस्दछन्। यो देशको सबैभन्दा ठूलो र पुरानो सहर ब्याङ्कक पर्दछ। यहाँ प्रत्येक वर्ष 2 देखि 3 करोडको हाराहारीमा पर्यटक आउने गर्दछन्, जसले गर्दा यो सहर एसियाकै बढी चहल पहल हुने सहरमा पर्दछ। पर्यटन सँगसँगै औद्योगिक क्षेत्र भएकै कारण यो सहरलाई इकोनोमिक हबको रूपमा पनि चिनिने गर्दछ। साथीहरू, हरेक देशले विकास र समृद्धि चुम्नको लागि केही न केही गुमाएकै हुन्छ। थाइल्यान्ड पनि योबाट अछुतो छैन। इतिहासलाई फर्केर हेर्दा आजभन्दा 100 वर्ष अघि उत्तरी थाइल्यान्ड घना जङ्गलले घेरिएको थियो। लगभग पुरै जङ्गलको भूभाग थियो भन्दा गलत हुँदैन। तर आजको समयमा जम्मा 25% जङ्गल मात्र बचेको छ, जसलाई अहिले ग्रिन बेल्टको नामले चिनिने गर्दछ। जङ्गल मासे पनि थाइल्यान्डमा थुप्रै ठाउँ रेसिडेन्सियल एरिया देख्न सकिन्छ। धेरै क्षेत्रमा उद्योग कल कारखाना बनेका छन्, जसले गर्दा लाखौं मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। साथीहरू, थाइल्यान्डवासीले आफ्नो देशको राजालाई आफूभन्दा पनि धेरै माया गर्दछन्। यहाँका मानिस जस्तो सुकै कठिन परिस्थितिमा पनि राजाकै साथमा उभिने गर्दछन्। भनिन्छ यहाँका मानिस धेरै कुरा सहन सक्छन्, तर राजाको विरुद्ध हुने कुनै क्रियाकलाप सहन सक्दैनन्। त्यसैले त साथीहरू, एक समयमा हलिउडको एउटा फिल्म the king and आईलाई थाइल्यान्डको कुनै पनि सिनेमा घरमा रिलिज गर्न दिइएको थिएन, किनकि यो फिल्ममा राजाको अपमान गरिएको थियो। यो फिल्म रिलिज गर्न थाइल्यान्डमा धेरै कोसिस गरियो, तर जनताको अगाडि कसको के लाग्दछ र? त्यसैले त यहाँका मानिसको मनमा राजाले सधैँ बास गरेका हुन्छन्।
हुन्छन्। यहाँका मानिस जहाँ पनि राजालाई देख्छन् त्यही नै शिर निहुराएर अभिनन्दन गर्दछन्। साथीहरू, थाइल्यान्डलाई ल्यान्ड अफ टेम्पल भनेर पनि चिनिने गर्दछ। तपाईलाई अचम्म लाग्न सक्ला, यो देशमा कुल मिलाएर 35,000 जति मन्दिरहरू छन्। यहाँका मानिसहरू बीच मन्दिर गएर ध्यानमा बस्नु, पूजापाठ गर्नु दैनिकी जस्तै मानिन्छ। साथीहरू, हाम्रो देश नेपाल र थाइल्यान्डमा धेरै समानता देख्न सकिन्छ। नेपालको राजधानी काठमाडौँलाई पनि मन्दिरको सहर भनेर चिनिन्छ। जसरी नेपालमा कुनै पनि व्यक्तिलाई सम्मान शिर झुकाएर गरिन्छ भने त्यसैगरी थाइल्यान्डका मानिसहरू बीच पनि यो संस्कार चलिआएको छ। थाइल्यान्डमा तपाईले यदि कसैलाई हातले छुनुहुन्छ भने त्यो राम्रो मानिँदैन। त्यसैले साथीहरू, यदि तपाई पनि यो देशमा घुम्न जाँदै हुनुहुन्छ भने यो कुरा अवश्य ध्यानमा राख्नुहोला। साथीहरू, संसारमै सबैभन्दा ठूलो परिणाममा अर्किड फूलको निर्यात गर्ने देश हो थाइल्यान्ड। यो देशमा अर्किड फूलको खेती व्यापक परिणाममा गरिने गर्दछ। सबैभन्दा खुसीको कुरा के छ भने यो देशमा 1500 भन्दा धेरै प्रकारका अर्किड फूल देख्न सकिन्छ। अर्किड फूल प्रेमीका लागि यो देश उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, थाइल्यान्डमा धेरै परिणाममा हात्ती देख्न सकिन्छ। यो देशमा कुल मिलाएर 8000 हात्ती छन्, जसमध्ये 4000 को संख्यामा घरपालुवा छन्। यहाँका मानिसहरू हात्ती पाल्न औधी मन पराउँछन्। साथीहरू, थाइल्यान्डमा धेरै किसिमको झण्डा देख्न सकिन्छ। यहाँको राष्ट्रिय झण्डा चाहिँ बिहान 8 बजेदेखि साँझको 6 बजेसम्म फहराइएको देखिन्छ। यससँगै यो देशमा रोयल फ्ल्याग पनि देख्न सकिन्छ। अचम्म लाग्दो कुरा के छ भने एउटै देशमा यति धेरै किसिमका झण्डा फहराइएको देख्न सकिन्छ। साथीहरू, थाइल्यान्डको राजधानी ब्याङ्ककमा निकै नै गर्मी हुने गर्दछ। त्यसैले यदि तपाई घुम्न जाँदै हुनुहुन्छ भने मौसमबारे अध्ययन गरेर मात्र जानुहोला, होइन भने अन्डा बोइल गर्न आगो बाल्नु पर्दैन। साथीहरू, तपाईलाई यो कुरा पनि जानकारी हुन जरुरी छ कि थाइल्यान्डमा संसारकै ठूलो साँप देख्न सकिन्छ, जसको नाम हो रेटिकुलेटेड पाइथन, जसको लम्बाइ 20 फिटसम्म हुने गर्दछ। साथीहरू, यो भन्दा अघि पनि मैले तपाईलाई जानकारी दिइसकेको छु कि थाइल्यान्ड एउटा यस्तो देश हो जहाँ संसारकै सानोदेखि ठूलो जीव देख्न सकिन्छ। संसारकै सानो जीव बम्बलबी ब्याट र ठूलो जीव व्हेल सार्क देख्न सक्नुहुन्छ। थाइल्यान्डलाई विविध नामले पनि चिनिने गर्दछ। थाइल्यान्डलाई कतिपयले ल्यान्ड अफ स्माइलले पनि चिन्दछन्। यसको पछाडिको रहस्य के हो भने यहाँका मानिससँग तपाई कुरा गर्न थाल्नुभयो भने उनीहरू सधैँ तपाईलाई स्माइली फेस दिएर नै सम्मान गर्छन्। आफू जतिसुकै तनावमा भए पनि अतिथिको अगाडि सधैँभरि खुसी रहन्छन्। यहाँका मानिसहरू बीच यो मान्यता छ कि यदि तपाई मुस्कुराएर कसैसँग बोल्नुहुन्छ भने यसको मतलब तपाई आफ्नो जीवनसँगै अर्काको जीवनमा पनि पोजिटिभ इनर्जी ल्याउनुहुन्छ। त्यसैले त यदि कोही व्यक्ति तपाईलाई देखेर स्माइली फेस दिन्छ भने तपाई पनि मुस्कुराउन नभुल्नुहोला। साथीहरू, थाइल्यान्डमा कुल मिलाएर 1413 टापुहरू छन्, जसमध्ये केही आइल्यान्डहरू यस्ता छन् जहाँ कोही पनि बस्दैनन्। थाइल्यान्डको धेरै आइल्यान्ड यस कारणले पनि चर्चित छन् कि यहाँ धेरै संख्यामा हलिउडदेखि बलिउड फिल्म सुटिङ हुने गर्दछन्। यहाँ मानिस रहित आइल्यान्ड पनि देख्न सकिन्छ, किनकि यहाँ बस्नको लागि अनुकूल वातावरण देखिँदैन। साथीहरू, थाइल्यान्डमा यदि तपाई घरको बाहिर जाँदै हुनुहुन्छ भने तपाई हर हालतमा अन्डरवेयर लाएर मात्र जाने गर्नुहोस्। यदि तपाई भुलेर पनि लाउनु भएको छैन भने कानुनी कारबाही भोग्न तयार भए हुन्छ। यहाँ हरेक ठाउँमा त्यस्ता क्यामेरा जडान गरिएका हुन्छन्, जसले गर्दा अन्डरवेयर नलाएको शङ्का लागेमा उसको काम तमाम हुन्छ। साथीहरू, थाइल्यान्ड देशमा हरेक वर्ष बाँदरको लागि एउटा छुट्टै पर्व मनाइने गर्दछ। भनिन्छ पर्वको समयमा यहाँ बाँदरलाई हजारौं किलोको फलफूलहरू दिइन्छ। यहाँको मान्यता अनुसार यसो गर्नाले कसैको पनि कुदृष्टि लाग्दैन। यदि तपाईले दिएको खानेकुरा बाँदरले सबै खायो भने सम्झिनुहोस्, तपाईलाई कसैले पनि जीवनमा हानि पुर्याउन सक्दैन। साथीहरू, एउटा स्टडी अनुसार ब्याङ्ककका केटीहरू सबैभन्दा धेरै ओपन माइन्डेड केटीहरूमा पर्दछन्। त्यसैले त यहाँका युवतीलाई सजिलै साथी बनाउन सकिन्छ। यहाँका केटीहरूसँग मन्जुरीमा शारीरिक सम्बन्ध राख्न त्यति गाह्रो हुँदैन। तपाईले मन परेको युवतीलाई होटलमा समेत लग्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईले छुट्टै 500 थाई भाट बुझाउनु पर्ने हुन्छ। थाइल्यान्डको पटायामा तपाईले युवतीसँग कुरा र मोलमोलाई गरेर होटलमा लग्न सक्नुहुन्छ। साथीहरू, टुरिज्म थाइल्यान्डको सबैभन्दा ठूलो अर्थतन्त्रको स्रोत हो। 2023 को जनवरीदेखि अक्टोबरको बीचमा थाइल्यान्डमा 22.2 मिलियन विदेशी पर्यटक भित्रिएका थिए। यहाँ धेरै जसो पर्यटक ब्याङ्कक, पटाया र फुकेट आउने गर्दछन्। साथीहरू, यदि तपाई भातको शौकिन हुनुहुन्छ भने यहाँ राइसको धेरै भेराइटी खान मिल्दछ। यहाँ राइसले बनेका धेरै परिकार पाइने गर्दछ। यहाँको सबैभन्दा धेरै popular dish chicken rice ball रहेको छ। यससँगै किङफिस र नरिवलको पानीको मजा लिन सक्नुहुन्छ। यहाँको बढ्दो टुरिज्मको पछाडि यहाँको खानपिन पनि रहेको पाइन्छ। विश्वका खानामा पारखी राख्ने मानिसहरू यहाँ विभिन्न खानेकुरा खानकै लागि आउने गर्दछन्। यहाँका मानिसहरूमा सार्वजनिक स्थल सफा राख्ने कल्चर रहेको छ। नेपालमा जस्तो यहाँ तपाईले हरेक ठाउँमा फोहोर देख्नु हुँदैन। जथाभावी फोहोर फालेमा दण्डको भागीदार हुनु पर्दछ। यहाँ तपाई जुनसुकै ठाउँ जाँदा पनि स्वच्छ र सफा परिवेश देख्न सक्नुहुन्छ। ल साथीहरू, थाइल्यान्ड बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद।